सिन बब्बाल बब्बाल आएको छ। हामीले त्यहाँ सिनेमेटिक सिनहरू खिच्दैछौँ। छिटो भन्।
तिमी फिदा भयौ भने मैले फोटो फ्याँक्छु, तिमी फिदा भयौ भने मैले फोटो फ्याँक्छु, पिर नगर है मेरी सानो, म त अलरेडी प्याक छु भनेर हाल्नु।
के छ दाइ स्पेसल यहाँको?
के हो त यो?
यो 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 यसलाई भन्छ
ठिक हो चाहिँ
घुर्रा भन्छ अनि यसलाई मदनी भन्छ।
भन्छ, यो ठेकी भन्छ, यो ठेकीको बिर्को भन्छ। अनि मै सर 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 पार्ने
यो कसरी हो दाइ?
रगत बढाउनलाई अनुहार खानु लाग्यो, अनुहारलाई पनि रगत दिनुपर्ने रहेछ।
हो रहेछ। दाइले नै खानुपर्ने जस्तो देखिन्छ।
केटाहरूले
हेलो गाइज, आजको मेरो भिडियो चाहिँ सुरु हुन्छ चरीकोट दोलखाबाट मेरो गाउँसम्मको यात्राको क्रममा देखिने सबै भिडियोहरू म तपाईहरुलाई यो भिडियोमा समेट्ने कोसिस गर्नेछु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो मेरो टेक भेट भ्लग च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर माया गरिदिनु होला है त। यात्राको क्रममा अचानक हामी सँगै पढेको साथी सबिन र ओखलढुङ्गामा काम गर्दै आइरहेको हेटौडाको भगवान सरसँग भेट भयो र कुराकानी गर्यौँ। हाम्रो यो अचानक भेटपछि अब कतै घुम्न जाने भनेर निर्णय भयो र हामी घुम्नको लागि उदयपुर घुरुमीतिर लाग्यौँ। केही बेरको यात्रापछि हामी खाङसाङको कुइभिरमा रहेको सानो कटेजमा रोकियौँ र खाजा खानलाई हामी व्यस्त रह्यौँ।
कहाँ जाने? पख्न, हावा खाउँ।
दाम
मेरो अझै फोटो खिचाउँ त अलिअलि।
ल आँप खानु जाउँ अलिक खिच्ने, अग्लो खिच्ने, अग्लो दिने आँप भनेछ होइन, आँप पनि खा।
पख्नु न, पख्नु न। कहिले? ल
फोटो मलाई फोटो खिच्न आयो, फोटो त खिच्न कि
ल ल ल ल ल, के पाएँ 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 पाएँ। खिच खिच, त्यो मैले भिडियो बनाइदिएको, चिन्ता नगर।
बरु जाउँ केटा हलेसी
त पनि अब भ्लगमा आउँछ धेरै पछि यार।
बरु हलेसीसम्म जाउँ केटा, हलेसी जाउँ
आमा नि एउटा बाइक यति राख्यो त अनि मेरो बाइक त।
किन हो र,
के छ दाइ स्पेसल यहाँको?
एउटा राखेर गए पनि पुगिहालिन्छ।
ओहो यार, अनि यो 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 यसलाई भन्छ
के हो त यो? ठिक हो चाहिँ
घुर्रा भन्छ, यसलाई भन्छ मदनी।
यो ठेकी भन्छ, यो ठेकीको बिर्को भन्छ। अनि मै सर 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 पार्ने।
यो कसरी हो दाइ?
यो खासमा के को लागि राख्नु भएको दाइ यो?
त्यो 35 त्यो मोही पार्नको लागि हो, मोहीको
है,
यसलाई पनि छोडाइदिनु न,
स्याम्पल पनि हो।
अनि अहिले नै मै पार्ने हो? पारेर राख्नु भएको छ। ल यति सुविधा छ है।
खाली चाहिँ भाँडा त
यो फिकल 5 नम्बर होइन दाइ यो?
उही खाने हो
यो 4
4। ल हाम्रो यो चाहिँ फिकल गाउँपालिका वडा नम्बर 4 मा रहेको। दाइको नाम के हो? के पसल हो दाइ यो?
के सर घुम्दै गयो।
ए राम्रो रहेन
रगत बढाउनलाई अनुहार खानु लाग्यो, अनुहारलाई पनि रगत दिनुपर्ने रहेछ।
हो रहेछ।
केटाहरूले दिन्छ त, छोडाइदिनु न, छोडाइदिनु न। यो गाउँको यस्तै हुन्छ है केटा।
दाइले नै खानुपर्ने जस्तो देखिन्छ।
गजब बेइज्जती है।
पानी हालेर अनि अब के त्यो रसिलो बनाइदिएको हो?
स्वादै गयो नि त, स्वादै आउँछ नि त।
दाइ त्यो केटा निकालिदिनु है, तपाईँको हातमा एउटा प्लेट ल्याउनु भएन।
सबिनकै गेडा निकाल्दा पनि हुन्छ।
यो भ्लगरले फेरि यहाँ के के भन्छ भन्दाखेरि डेन्जर भ्लगर फेरि करोडपति
दाइ पनि आउनुहुन्छ है। कस्तो गर्मी, लास्टै गर्मी छ। अहिले चाहिँ हामी फिकल गाउँपालिका वडा नम्बर 4 मा छौँ र हाम्रो पालिका चाहिँ त्यो बाहिर छ।
बनाएर पठायो भाइ, मलाई नि है, मलाई नि पठायो, म नि पठाउँछु।
ल ल ल सेयर गर्नु।
खाली खसला छ त त्यहाँबाट
कतिको मिठो छ है अनार? मिठो छ?
मिठै छ केटा, अर्ग्यानिक यस्तै हुन्छ कि
छोडाएर यहाँ दिएन त यार, दोस्ती होस् यार। मेरो हातमा अर्को हातमा क्यामेरा छ।
मौसे भएर चाहिँ टन्ने अनुहार छ त्यहाँ, अनुहार खाएर बस्ने
हाम्रोमा थियो सबै मासिदिनु भयो यार।
अलिक खल्लो रहेछ क्या यो।
हाम्रो थियो नि तँलाई थाहा नि है।
गाउँभरि अनुहार
अनार थियो तर
यसको घरमा त नहुने केही हुँदैन सर, त्यहाँ गएपछि तपाईँलाई के खान मन लाग्छ आफै टिपेर खाने, पुरै अर्ग्यानिक अर्ग्यानिक।
कुनै आँप दिनुभयो, आँप राख्नु भएको छ यहाँ डोकोमा।
के सर हामी
तेरो मान्छे पनि रसिलो खाने अनुहार
यो सर्भिस एकदम राम्रो छ। बेसार पनि बेच्ने हो दाइ? लोकल बेसार हो त्यो?
लोकल बेसार, यो इमली
इम्ली।
दाइ घर कहाँ हो?
अर्ग्यानिक।
ल तपाईँहरू यो के भन्छ यसलाई? बिपी हाइवे भन्छ होइन? होइन बिपी होइन, के अरे मध्य पहाडी।
मध्यबाडी।
मध्य पहाडी लोकमार्ग भएर चाहिँ तपाईँहरू खुर्कोटबाट यता खोटाङतिर जानुभयो भने ठ्याक्क फिकल गाउँपालिकाभन्दा वरतिर
एउटा युट्युबरलाई साथ दिनु चाहिने नै हो क्या।
आउनुभयो भने चाहिँ तपाईँहरूले यो पसल देख्न सक्नुहुन्छ।
आफ्नो अल्छी गरेर केटाहरूले यसो किनेर हुन्छ, दिएर हुन्छ,
अनि त्यहाँबाट राम्रो राम्रो भ्यूहरू आउँछ। त्यहाँबाट हामीले फोटो पनि खिचिसकेका छौँ र त्यहाँ डोकोमा फोटो पनि फ्याँक्ने व्यवस्था रहेछ। त्यो त्यसले न आप्दैन होइन होइन त्यो ए रगत बनाउनु यहाँले न यार।
पहिला अनुहार रगत बढाउनु सिँगे खाउँ
भयो भयो, यसो सबिन दोषले हालिदिन्छ क्या मलाई।
तर त्यति रसिलो चाहिँ रहेन दाइ यो।
दायो नि यो ढुङ्गा किन झुन्ड्याएको यसरी? अनि केरा त चारवटा मात्रै हो त।
यो
मैले सोचिसकेको थिएँ।
आम्मामा है, त्यो त कोल्ड स्टोर हो त्यो दाइ, त्यो पानी चिस्याउने हो के हो त्यो?
फ्रिज हो यो
आम्मा, अर्ग्यानिक फ्रिज लगाए चाहिँ अर्ग्यानिक फ्रिजमा पनि देख्न सक्नुहुन्छ। यहाँ के के राखिन्छ यो मुनि?
मही,
मै पानीहरू एकदम चिसो छ,
नर्मल।
मतलब जस यहाँ बाहिरको भन्दा अलिकति चिसो छ है। फ्यासिलिटी हेर्नुहोस्, फ्यासिलिटी यो हो नि त। अनि यो सुन्तला बिरुवा चाहिँ कति रुपियाँको ढक्का कति हो क्यारे यस?
एक शब्द बोल्नु छ सर, भन्नु पऱ्यो।
ए कसले बेच्नु ल्यायो र? मै पनि रहेछ सर, मै खाने।
मैले खाने कहिले आउनु खोज्नु प्राय भएको केटा अहिले म यहाँ
झर्का लगाइराख्नु
तपाईँहरूले मै नखाँदा हुन्छ, मै खाने म हो।
म खाँदैन, मलाई एलर्जी छ।
थाहा हिजो अस्ति चाहिँ सिन्धुली गएर खाएर आयो भने सुनेको।
प्यारी समझ गई।
हेर्दैन हेर्दैन।
ट्याग गर्नुपर्छ है।
अँ ट्याग त गर्ने, ट्याग गर्ने। ल यो गुन्द्रुकमै हो त, बसेर खाने त यहाँ दाइ। यसमा के हो यो बोरामा? टोइलेटको व्यवस्था छ त्यहाँ। यो त टोइलेट आफैले बनाउनु भएको दाइ? हेर खुसी है। त्यो चट्टान भएर मात्रै, नत्र यस्तो ठोकिँदा त त्यो त सबै लान्थ्यो है। यो चैत वैशाखमा चाहिँ कस्तो नहेरौँ नहेरौँ है, उजाड के उजाड।
पुरै उजाड उजाड पुरै मर मरुभूमि जस्तो हुन्छ।
मऱ्यो म
अब घुम्न नपाएर सिन्धुली जाउँ कि जस्तो लागिरहेको थियो।
सिन्धुलीमा गएर त के गर्छ,
कोही हुँदैन फेरि।
कोही हुँदैन अरे। फेरि अर्को म्याडमले आँखा लाउनु होला नि।
तिनवटा
प्रकृति भन्ने मेरो गर्लफ्रेन्ड थियो थिएन त्यतिखेर।
प्रकृति तेरो कति अलि लिस्टमा त 1500 हामीले ब्याचलर के अरे डिप्लोमा पढ्दाखेरि एउटा पन्नामा 18 19 20 जनाको नाम लेखिरहेको थियो क्या। गर्लफ्रेन्डको नाम लेख भनेको 15 20 जनाको नाम लेखिरहेको थियो पन्नामा नटाएर।
जमाना गयो भाइ, आज त कसैले
ए अब झन् धेरै छ नि, ऊ माटो पनि तेरो साथीहरू आयो। सिन बब्बाल बब्बाल आएको छ। हामीले त्यहाँ सिनेमेटिक सिनहरू खिच्दैछौँ बाइकमा टक्क सरवाला है त। त्यो चारवटा सिनेमेटिक चाहिँ दामी दामी आउने छ है त। अब ए मुख हामीले त्यहाँ सिनेमेटिक सिन अनि भिडियो सिडियो त्यसपछि अनि खाजा सबै खाइसक्यौँ। अब हाम्रो यात्रा रहनेछ घुरिमसम्मको। अनएक्सपेक्टेड मेरो साथीहरूलाई भेट भएर सो भिडियो बनाउनु मन लागेर मैले भिडियो बनाएको छु। यो भ्लग अन्तिममा हेरेर साथ दिनु होला। बब्बाल बब्बाल सिनेमेटिक सिन आउने छ। त्योभन्दा अगाडिको पनि मलाई सिनेमेटिक सिन साह्रै मन परेको थियो, अब पनि मन पर्ने छ। के हो सबिन दोस्त भन्दै?
I'm a big fan man.
Thank you so much man.
तेरो कसले भने? तेरो कसले भने? तेरो कसले भने?
गजब बेइज्जती है।
मोए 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 मोए
मै हो क्या।
ल अहिले हामी चाहिँ उदयपुर जिल्ला र ओखलढुङ्गा जिल्ला जोड्ने हर्कपुर पुलमा आइपुगेका छौँ है त।
भन्न भन्न
यहाँ फोटोमा हाल्ने क्याप्सन हो क्या, के भन्ने? त्यही पनि राम्रो कहाँ आउँछ र मलाई त्यही गाउँ हावा हावा त आउने हो।
त्यो एकचोटि कलेजमा भन्थिस् त, त्यो भन् त एकचोटि। भल्गर भल्गर भन्थ्यो क्या यसले, भन्न मलाई।
तिमी फिदा भयौ भने मैले फोटो फ्याँक्छु, तिमी फिदा भयौ भने मैले फोटो फ्याँक्छु, पिर नगर है मेरी सानो, म त अलरेडी प्याक छु।
के भगवान् कडा।
करोड करोड एकचोटिलाई गल्ती भयो, अलरेडी फ्याँक्छु प्याक्छु भनेको त्यस्तो त्यस्तै बनाएर हाल्ने भयो।
सो अहिले हामी चाहिँ हर्कपुरको पुलमा छौँ है त।
त्यहाँ गर्लफ्रेन्ड पनि खुसी,
यतिको हुनुपर्छ साथीहरू भइसकेपछि पुरा चिल। अहिले चाहिँ हामी उदयपुर हर्कपुरमा आएको छौँ।
केटाहरू पनि मेरो
पारी ओखलढुङ्गा वारी उदयपुर। फोटोसोटो खिच्यो, अब लागिन्छ। सो अनएक्सपेक्टेड हाम्रो यहाँ भगवान् सरलाई भेट भयो। हामीले त सबिन दोस्त हामीसँगै पढेको हो है। र भगवान् सर तपाईँ कुन गाउँपालिकामा कार्यरत हो रे?
लिखु गाउँपालिका ओखलढुङ्गा।
ओखलढुङ्गाको लिखु गाउँपालिकामा हुनुहुन्छ हाम्रो भेटनरी सेक्टरमै। सो भेट भएर निकै खुसी लाग्यो। अनएक्सपेक्टेड भेट हो नि त हाम्रो। कसको खिच्ने हो र?
दुई तिनजना बस्नु जहिले म पैसा
सो आजको भ्लग चाहिँ यही नै छ है, मेरो साथीहरूसँगको मिटअप भनेर हाल्नेछु म। सो अब के गर्ने खै दुई दुईजनाको है, हाम्रो त भगवान् सरको
खिचिदिउँ सर यसले।
बस्नु।
ए त्यही एउटाबाट खिच्दा हुन्छ क्या सबिन यार।
होइन, हामीले हाल्छ
अब चाहिँ एउटा मेमोरीको लागि खिच्न लागेको छौँ है हामीले छोटो मिठो फोटोहरू। अनि यस्तै ठाउँमा खिच्ने फोटो है, त्यो त्यस्तो त्यस्तो राम्रो ठाउँमा चाहिँ खिच्दैन हो।
ठिक छ, ब्याकग्राउन्ड दामी आएको त, ब्याकग्राउन्ड मैले निकाल्छु। कोसिङ
सरको चाहिँ कहाँ ऊ नवलपुरबाट हो कि नवलपुर होइन?
नलपुर
अँ नवलपुरबाट है सर।
त्यहाँपछि टाइम कति हुन्छ त्यही अनुसार।
यहाँबाट 1 घन्टा लाग्छ सर,
लु जाउँ, ल निस्किनु
ल
यहाँबाट 1 घन्टा लाग्छ म।
ल सुबह।
ल दोस्त,
ल सर भेटौँ ल, फेरि भेटौँ ल।
thank you so much.
यो हातले गर्नु पऱ्यो।
के मा यार सुन देखाउनलाई हेर नि, ल ल ल यस्तो गर्न। कस्तो गर्मी, कान कस्तो चिलाएको
मेरो कान्छीला
हो यता यता नि कान्छी सर पनि कान्छीलाई सोध्दैन हो।
कान्छीला
ल ल ओके है त।
ल ल
ऊ मेरो नम्बर छैन होला, सबिनसँग लिनु ल वाट्सएप नम्बर मेसेन्जरमा नेटै चल्दैन क्या यता मेरो।
मेसेन्जरमा पठाउनु न।
ल ओके बाई बाई। ल अब सरहरू चाहिँ अब यहाँबाट उता सुमनामतिर लाग्नुहुन्छ। एकजना साथीको घर हाम्रो नवलपुर हो, सरको उता ओखलढुङ्गा, मेरो यता रत्नावती।
ओए
सो हामी यहाँबाट लाग्नु।
भ्लग बबाल आउँछ, भ्लग चाहिँ भ्लग बबाल हाले,
भ्लग त भनिहाल्यो नि बबाल आउँछ क्या,
तर मुख्यालय चाहिँ म पनि सेयर गर्छु।
मोय चाहिँ हाल्नुपर्छ।
पिप पिप बजाइदिनु त्यहाँ त पिप पनि सबिनले गाली गरेछ बोलेछ भन्ने थाहा हुन्छ नि त होइन।
अरू।
Thank you. अब हेर्दै जाउँ, मेरो चाहिँ रत्नावतीतिर कति दामी दामी सिनहरू देखाउन बाँकी नै छ। सो साथीहरू चाहिँ यहाँबाट हाम्रो भगवान् सर र भगवान् सर उता हेर्नु न। ओके बाई बाई। साथीहरू गइसकेको छ, अब हामी चाहिँ म एक्लै यो उकालो चढ्नेछु। मेरो घर पुग्न चाहिँ करिब 1.5 घन्टा लाग्छ है त यहाँबाट। ल अहिले चाहिँ म यो एउटै नदीले के अरे एउटै नदीले तिनवटा जिल्लाको सिमाना छुट्याएको ठाउँमा आएको छु। यो मेरो पालिका पनि हो, फिकल गाउँपालिका। सो ओखलढुङ्गा चाहिँ त्यो पारि देखिन्छ होइन, त्यो ओखलढुङ्गा भयो। यता उदयपुर, यो उदयपुर होइन, अनि त्यसपछि यता यो सिन्धुली। म अहिले चाहिँ सिन्धुलीमा छु। सो म आएको बाटो चाहिँ त्यो हो होइन, त्यो बाटो सर हाइवे न हाइवे भएर यो तलबाट करिब मलाई 1 घन्टा जति लाग्यो होला, तर लास्ट बाटो अप्ठ्यारो, पुरै कच्ची बाटो छ है। कच्ची बाटो तिन चार ठाउँ त बुटबुटे खेल्दै आएको। अब यहाँबाट पनि अब करिब 1 घन्टा जति लाग्छ मलाई घर पुग्नलाई। पुरै कच्ची रहेछ क्या, मैले सोचेको थिइनँ यतिसम्म बाटो बिगारेछ भनेर, लास्टै बिगारेको रहेछ। हुन्छ सक्छ आइज न भन्नुभयो र आएँ म होइन यता बुवाले। सो यात्रा कठिनै छ, जिउ पुरै गल्या छ। धेरै ठाउँ गयो नि त होइन, उदयपुरसम्म पुग्यो। उदयपुर के अरे हर्कपुरसम्म पुगेर साथीहरूसँग रमाइलो पनि भयो, भेटघाट भयो। सो अहिले चाहिँ म एकजना मेरो साइनोले हजुरबा पर्ने ठाउँ पर्ने, हामी सँगै ब्याजी पनि हौँ, प्लस टूसँगै पास गरेको। यो वडा नम्बर 6मा, फिकल गाउँपालिका वडा नम्बर 6मा छु। सो उहाँलाई भेटेर अब हामी सँगै जान्छौँ। हाम्रो घर चाहिँ अलिक तल र माथि हो, माथिबाट ऊ माथिबाट त्यहाँ पनि छ हाम्रो बस्ती, त्योभन्दा वारिपट्टि रत्नावतीमा पनि छ। यो यसलाई चाहिँ रत्नावती भन्छ, साबिकको रत्नावती, अहिले पनि रत्नावती त भन्छ, तर फिकल गाउँपालिका वडा नम्बर 6 हो यो। सो यो बाटो चाहिँ हामी धेरै हिँडिन्थ्यो। यो बाटो हिँडेर तल उदयपुर घुर्मीसम्ममा चाहिँ बिहान गएर बेलुका घर हामी फर्किन्थ्यौँ। त्यति बेला त्यस्तै हिँडिन्थ्यो। अहिले हिँड्ने जग्गा घटिसकेको छ सामानहरू लिनको लागि। पहिला सामानहरू अब अहिले पो पसल जताततै छ, त्यति बेला नहुँदाखेरि पुगिन्थ्यो। सो ती यादहरू आउँछ, रमाइलो छ, रमाइलो भयो। यात्रा अलि कठिनै कठिनै छ, अझै पनि अप्ठ्यारो बाटो छ। हेर्दै जाऊँ, हेर्दै गर्नु होला है त। के छ अनि खाजा? आम्मामा बाजेले खाजा के यस्तो अनि के हो, नाति थाकेर आयो भनेर हो क्या? मेरो लागि हो नि हजुर भाइ। सोहेल चाहिँ खाजा पनि आइसकेको छ है। हामी चाहिँ ब्याजी हौँ, मोहन सुनुवार। के हो सचिव हो तपाईँ? वडा सचिव हो यहाँको? वडा सचिव कृषि प्राविधिक हुनुहुन्छ र अनि साथमा उहाँ वडा सचिव पनि बनाइदिनु भएको छ उहाँलाई। सो अहिले चाहिँ हामी अब टक्क खाजा बनाइहाल्नु भएको छ। के गर्नु त अब, नाइ भन्ने कुरा भएन, खानुपर्छ। थाकिएको छ एकदम बाटोमा आउँदा आउँदा, यत्तिकै बाटोको गति त। हजुर के यस्तो यो, कसरी अब घर पुग्ने होला चिन्ता लाग्यो।